यतिको फ्राई मात्र गर्ने। कुने?
कुने।
अच्छा। हेर टक्कै।
यो त जापान जाने लक्षण।
ल। भर्खर रोपेको उम्रेर यत्रो भइसक्यो। हल्का पातलो बनाउँछु। अब खानासाना खाइयो। Good morning, green tea. फुलहरूसँगै। Good morning guys. गुराँसको फुल चाहिँ फुलेछ है। ल, माछा मारेर आएछन् गाइजहरू। ए, खै देखान त हातमा। ल, यो छ, हिजोको नि छ। ल है, यो सला माछा। ढाडी लट्ठी। हल्का माछा फ्राई गर्छु, धेरै छैन, फ्राई। यतिको फ्राई मात्र गर्ने, धेरै गर्नुहुन्न। मैले मेथी पड्काइसकेँ, अब प्याज। यहाँ के बनाउने? कुने कि नकुने?
कुने।
प्याज चाहिँ यतिको ब्राउन चाहिँ हुनु पर्यो। हल्का नुन, त्यसपछि हल्का बेसार, त्यसपछि हल्का कश्मिरी मिर्च, त्यसपछि हल्का यो चाहिँ ग्रेभीको लागि हो। त्यसपछि यसलाई मजाले भुट्ने। चाहिँ अचारको लागि टक्क लाएर यसरी हालिदिने। दुई तिनवटा लसुन। पेस्ट अब त्यही पेस्ट है मेरो, हल्का मसला, चटनी, यो मसला मजाले तेल छोड्नु, तेल छोडिदिएको छु नि। तेल। यहाँ भाङ्गामा पिस्छु। त्यसपछि टमाटर फ्राई गरेको, अनि यहाँ छ पुदिना, अनि एउटा यो खुर्सानी हाल्छु, अनि यसको अचार बनाउँछु। अचार यो चाहिँ ढेँडोसँग खानको लागि चाहिँ यत्तिको बाक्लो अचार चाहिँ हुनुपर्छ है। अझै पनि यसको त्यसमा ग्रेभी अलि उम्लिन दिइरहेको छु, ग्रेभी हो। अब यता चाहिँ हाम्रो ढेँडोको सुरु भयो। ढेँडो एक चम्चा घिउ। यता माछा करी उम्लिरहेछ, यता ढेँडोको लागि ल यति उम्लेपछि चाहिँ टक्क लाएर sir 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 sir. Finally, finally, finally.
मछली गया, भैंस गया पानी। ल है, म चाहिँ माछा। हल्का दारी। ल हेर्नुहोस्, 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 यहाँभित्र आजभन्दा 100 वर्ष अगाडि उहाँको जिजु बाजेले सुन लुकाएर राख्नु भएको थियो अरे। अनि त्यही भएर उहाँले चाहिँ यहाँ खन्दै हुनुहुन्छ, सरसफाइ पनि गर्ने रे। त्यही कारणले गर्दा एउटा सानो पुरानो म्याप भेटेर उहाँ चाहिँ सुनको लागि खोजीमा हुनुहुन्छ, उहाँको जिजु बाजेले, लगभग 100 वर्ष अगाडिको कुरो। प्लेटिङ गर्न जाँदैछु। ढेँडो छ यहाँ, फिस करी, साग।
2000 years later.
यसमा घिउको कमी छ, अरू सबै भइसक्यो। कस्तो भयो? ढेँडो यसो खानुपर्छ। यो टक्क। लाली गुराँस टक्क पछाडि छ। ल, यहाँ घिउमा, अनि त्यसपछि यहाँ झोलमा, अनि यसरी अचारमा पनि, अचारमा अनि ल हेर्नुहोस् त यहाँ, राम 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 राम। ऐसेलु खा जस्तो खानुभयो त, हाम्रो बल्ल यति छ। यो घिउमा, त्यसपछि।
बल्ल यति छ।
हजुर?
बल्ल यति भएको छ भन्ने होला कि हाम्रो बल्ल यति छ अरे। के भन्ने हो?
ए, खै। यसरी।
हामीले यति खाना मान्छेहरूले खाइसके। धन्यवाद।
ल, अब स्वाइँ स्वाइँ कम्पनी।
यो त जापान जाने लक्षण।
लक्षण। यो बनाउनु पर्ने होला। ल, अब स्वाइँ स्वाइँ कम्पनी सकियो। ल है, म चाहिँ अब यसो मार्केट जान लाग्यो, सपिङ गर्नु। म चाहिँ अब मार्केट। कति दिन भयो बाइक? मेरो बाइक 3 दिन भयो नचलाएको यार। सपिङ गरेर आइसक्यो गाइस। ल, मामा सिम्बूलाई चाहिँ यहाँ के भन्छ नि, मल। अब यहाँ साग रोप्ने, धनियाँ रोप्ने। आजको सपिङ मेरो।
यही काम गरेको मान्छे थियो?
होइन, होइन।
यही काम गरेर माया गरेको मान्छे हो।
प्लास्टिक त बनाइसकेँ। यति छ त्यहाँ। चाहिँ स्याउ है स्याउ।
नि त्यहाँ फेरि अर्को ठाउँ खन्ने हो त।
अब बिउ
उयो
ट्याक्क सबै सागै सागा, एउटा मुलाको पनि दिनुभयो। अब झ्याप्प लाएर कता। त्यही माथिबाट यो पनि छरिदिनु भन्दै थियो कि आमा।
के हो त्यो?
त्यही हो, रायो। यस्तोतिर यस्तो यसो गरेर छरिदिने कि।
अटोवाला स्कुटी लगेर सम्झिन्छु। चाबी त लगेको छैन।
सबै उस गर्ने हो क्या। यहाँ एउटा हाल्छु है।
बाक्लो भन्छ कि।
सकै अघि भर्खर रोपेको उम्रेर यत्रो भइसक्यो। फुलहरू छन्। खाना चाहिँ टक्कै केराको र झ्याप्प झोल बनाउने खाने। अर्ग्यानिक तामा यहाँको टक्क हालेपछि एक नम्बर तरकारी भइसक्यो। टेक्स्चर हेरौँ न, टेक्स्चर गाइस। हल्का पातलो बनाउँछु पानी हालेर। फाइनल्ली रेडी भयो त। अब चाहिँ च्याममा खाइन्छ होला एकदम। चाहिँ कुकुरको लागि खुट्टा टाउको, ढेँडो, भात। अब खानासाना खाइयो, साग उम्रिन्छ भोलि बिहानसम्म।